बुढीलाई यो दिएको थिएँ गिफ्ट, यो ब्याग कि अझसम्म पनि छ है, राम्रो छ। त्यतिखेर चाहिँ ठिक्क यो चलन थिएछ, मेरो बुढीले कति मन पराएको थियो क्या यो ब्याग। कहिलेकाहीँ सब्जी पनि खाँदो रहेछ, भेजिटेरियन पनि रहेछ यो भाइरस चाहिँ भन्ने बनाम भनेको खास। ए त्यो पुलुक्क मासु देखा परिहाल्यो। अब
Birthday to you. Happy birthday to you.
Hello साथीहरू, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू होइन। अनि म चाहिँ बिहानै उठिसकेको छु। सो यो हर्लिक्स चाहिँ अस्ति बोजूको त्यो बिरामी हुँदाखेरि क्याम्पमा हुँदाखेरि अनि धेरैले कति ल्याइदिनु भएको थियो क्या, देखिहाल्नु भएको छ। मैले पनि एउटा चाहिँ घरमा लिएर आएको थिएँ क्या, अनि यसो खानु पऱ्यो भनेर अब टक्क तल जाने अनि यो चाहिँ टक्क हर्लिक्स बनाएर खाने, त्यसपछि खानासाना पकाएर खाने, यताउता के हुन्छ आजको भिडियो त्यो सबै म तपाईँहरूलाई देखाइ नै हाल्छु। भिडियो अन्तिमसम्म हेर्नु भने तपाईँहरूले पनि आफै थाहा पाइहाल्नुहुनेछ साथीहरू होइन। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू होइन। अनि बुढीको बर्थडे थियो नि त, बर्थडे खाएको नि त है। अनि साथीहरू अहिले चाहिँ म उठिसकेको छु, एका बिहान एका बिहान घाम लागिरहेको छ साथीहरू। अब चाहिँ गर्मी महिना आयो जस्तो लाग्यो पक्कै पनि होइन। अस्ति चाहिँ सोच्दाखेरि ल योपालि चाहिँ होली खेल्न पाइँदैन किनभने यस्तो अहिलेसम्म जाडो छ भन्ने भइरहेको थियो। अब त के को जाडो छ नि, गर्मी टनटनी घाम लाग्न थालिसक्यो है साथीहरू। ल साथीहरू खाना चाहिँ बसाइसक्यो है, अलिकति बासी भात हुँदो रहेछ, खाना चाहिँ बसाइसक्यो। अनि अब साग यो चाहिँ माथि पाहाडदेखि ल्याइदिनु भएको थियो मामुले होइन, ए मामुले अरे ऊ बुहारीले ल्याइदिएको थियो। अब तपाईँहरू अब मासुमा ज्यान फाल्छ, भाइरसले त मासुमा मान्छे मार्छ, कति बिक्न खाएको मासु मर्छ, नहाँस्नु मर्छ यो मर्छ, मासु धेरै खाएर मर्छ भन्ने सोचिराख्नु भएको होला होइन। ए तपाईँहरूलाई म मासु खाएको चाहिँ देखाउनु मन लाग्छ क्या, किनकि अनि अब भेजिटेबलहरू खाँदाखेरि हातमा देखाउनु मन लाग्दैन। सो त्यही भएर तपाईँहरूको त्यो भ्रम चाहिँ दूर गर्नुको लागि चाहिँ म यसरी आज साग पुरा यो टक्क पकाउँछु ओर्छु, यसमा लामै झोल हालिदिन्छु, यहीसँग खान्छु क्या म होइन। यतिले चाहिँ पुग्छ होला। क्यामेराम्यान भइसकेपछि चुप्पो लाग्नुपर्छ फेरि हाँस्न।
अनि भन्नु नि कस्तो भनेको त अन्त अनि।
अनि जहिले अनि मलाई कस्तो कस्तो आइरहेको हुन्छ नि त कमेन्टहरू। अनि सो साथीहरू तपाईँहरूकोमा पनि छुरीहरू दुईवटा होला होइन, अनि नलाग्ला जस्तो भयो भने त्यसलाई त ढुङ्गा बाहिर खोजिराख्नु परेन, दुइटालाई टक्क टच गर्ने, यस्तो यस्तो दामी लाग्छ, यति लाग्यो, धेरै पो हुन्छ के हो। अनि साथीहरू अब यो साग काटिहालेँ मैले है। अब यो साग किन काटेँ भन्दाखेरि अब यो तरकारी पकाएर खानुको लागि काटेको। कस्तो दामी छ हेर्नु, लामो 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 चाउमिनहरूको जस्तो यस्तो दामी साग काटे काटे होइन। अब टक्क साग धोएर चाहिँ मजाले भात खाऊँ भनेको त अब क्यामेराम्यान फोकस गर। ए अब के गर्नु यो, अब कस्तो कराई खोजेको खास चाहिँ मैले। अब यो मासु रहेछ, अब यो कहिलेको, अब यो तपाईँहरूलाई थाहा छँदैछ, जहिलेको भयो भने भाइरसले मासु चाहिँ फ्याल्दैन। क्यामेराम्यान भएर चुप्प बस्ने हो क्या। अब यसो गर्छ साथीहरू, अब मैले सुरुमा धेर भुकिहालेँ होइन, अब साग सब्जी खान आँटेको भनेर यसलाई चाहिँ म भुट्छु, खान्छु, यो पनि खान्छु म साग, किनभने साग यसमा पनि छ, तर मलाई मासु छ भने कसम थाहा थिएन साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ यो साग चाहिँ पकाएर खान आँटेको थिएँ मजाले झोल हालेर, तर कराई खोज्दाखेरि कराई यता भित्रै छ, भरे यहाँभित्र मासु छ, ठिकै छ। यसलाई चाहिँ अब म तताउँछु, यसलाई चाहिँ म टक्क भुट्छु। अब कस्तो आज दामी सागसँग खाएको चाहिँ मजाले क्लियर देखाइदिउँ। यो चाहिँ कहिलेकाहीँ सब्जी पनि खाँदो रहेछ, भेजिटेरियन पनि रहेछ यो भाइरस चाहिँ भन्ने बनाम भनेको खास। ए त्यो पुलुक्क मासु देखा परिहाल्यो। अब कुकुरको अगाडि हड्डी नराख्नु र भाइरसको अगाडि मासु नराख्नु। यस्तो क्यामेराम्यान थु मायाको रे हाँसेको हाँसे गर्छ। त्यही हो साथीहरू होइन। अब मासु आइहाल्यो, अब त झन् यो भात पुग्छ कि पुग्दैन जस्तो भइरहेको छ यार। म त साग छ भनेर ठिक्क पकाइरहेको थिएँ। सो ठिक छ साथीहरू, देख्नुभयो त साथीहरू, यो मासु लभरलाई चाहिँ मासु खाने मासु प्रेमी मान्छेहरूलाई चाहिँ जसरी पनि मासु चाहिँ जुराइदियो रहेछ। अब साग खान आँटेको थिएँ म, अब के गर्नु त, मासु आइहाल्यो। अब यो सागलाई चाहिँ म यो हटपटमा पकाउँछु, यसमा पकाउँछु, किनभने ग्यास बच्छ नि त। अब साग पाक्दैछ, टक्क भात खानु पर्यो। ल साथीहरू देख्न सक्नुहुनेछ, आमा अब के भन्नु, सागसँग मात्र खाऊँ भनेको, फेरि अर्को माछा कस्तो मैले बिर्सेको थिएँ साथीहरू, यो छ भन्ने मलाई थाहा थिएन होइन। सो अब खानै पऱ्यो होइन, किनभने खानकै लागि जन्मेको, भात खानकै लागि जन्मेको। र अन्त आज चाहिँ भेजिटेरियन प्योर खाइदिउँ भनेको थिएँ, अब मासु आइहाल्यो। मासु आएपछि कसो के लाग्छ हो। होइन बिरालोहरू त म्याउ म्याउ गर्नुपर्ने होइन, के हो यो, के भयो? यस्तै हुन्छ स्वर। त्यहाँ भात पनि राखिदिएको छु साथीहरू, त्यहाँ हेरेर भात छ, साइडमा मासु राखिदिएको छु, खाँदैन क्या। अनि यसरी भोको भन्छ मलाई यति रिस उठ्छ। चुप चुप बिरालोहरूमा एक झन् मैले खानुभन्दा अगाडिदेखि यसलाई धेर कराएर ल नि त खाओस् भोको होला भनेर ऊ खाँदैन। अनि म्याउ म्याउ गर्नुपर्ने होइन, कराएको थियो। ल साथीहरू खानासाना खाइसकियो। अब के गर्नु, मोबाइल हराएदेखि त तल किचन जाँदा पनि चाबी लाउनु पर्ने अवस्था भइरहेछ है। ए डर लाग्न थालिरहेछ क्या, डर लाग्न थालिरहेछ अब, किनभने मोबाइल हराएदेखि यस्तो सातो गइरहेछ कि किचन जाँदा पनि म चाबी ल्याएर जान थालिरहेको छु क्या। ओह गली
लो लाइट गर्ने हो अनि अलिकति टाइट गरौँ। यतिकै बोल्ने, यहाँबाट बोल्छु त्यहाँ रेकर्ड हुन्छ, यहीँबाट बोल्नु। अब अहिले चाहिँ होइन सबैजना चाहिँ यहाँनिर भेला भइसक्नु भएको छ। अनि यहाँनिर चाहिँ हाम्रो बोजूको केकमा चाहिँ 100 मात्र छ क्या, क्यान्डल चाहिँ के चाहिँ पाएन क्या बोजू चाहिँ होइन 100 वर्ष पुग्नु भयो भनेको होइन, यो चाहिँ 100K subscriber पुगेको सेलिब्रेसन हो होइन। बोजूलाई चाहिँ ओभर बिला भएर होला होइन, रक्सीको मात्र याद आएर होला, मलाई त्यस्तो त्यस्तो लाग्छ होइन। रक्सी होइन है फेरि। यो भिजेको होइन क्या, बस्नु न, हिलो होइन, भिजेको होइन क्या यो। तिमीलाई खुवाइदिनु के हो, पहिला तपाईँ खानु। यो के हो, यो खानेकुरा हो, हिलो होइन नि त। आमामा
के को हिलो हो यो? अरे
ल यो मलाई दिनु यहाँ। पैसा म भनिदिन्छु, यो 20 रुपियाँ हो, यो 10 रुपियाँ हो, 20 र 10 हो क्या, 20 रुपियाँ मलाई दिनुभएको। हजुर मलाई 20 रुपियाँ दिनुभयो गाई, टिका चाहिँ लगाइदिनु न, कहाँ पैसा चाहिँ दिनुभएको ल वाट्सएपमा।
Happy birthday, happy birthday, and the sun tonight. Happy birthday to you.
केटाहरू।
अब एक्कासी भिडियो हेर्दा हेर्दै चाहिँ छोरी झिकाल्छु ल। अब एक्कासी भिडियो हेर्दा हेर्दै चाहिँ तपाईँहरूलाई चाहिँ लाग्यो होला होइन, के आयो, कहाँको भिडियो, कहिलेको भिडियो भन्ने होला होइन। यो 2 वर्ष अगाडिको बेबोको बर्थडे हुँदाखेरि यहाँदेखि हामी गएको थियौँ क्या, मेरो साथीहरू यता को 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 हामी गएको थियौँ नि त। अनि त्यतिखेरको बर्थडे हो यो चाहिँ है। अनि ठिक्क त्यति दुई वर्ष अगाडि नै होला सायद, त्यस्तै लाग्छ मलाई। अनि यो चाहिँ मेरो पुरानो च्यानलमा थियो क्या यो भ्लग चाहिँ। अनि अब त्यहाँ अब ड्यामेज भइरहेको छ मेरो त च्यानल, त्यही भएर त्यहाँबाट चाहिँ मैले उठाएर यहाँ तपाईँहरूको लागि ल्याइदिएको होइन। यसो पहिलाको हेर्दा कस्तो थियो, पहिला बर्थडे कसरी मनाएको थियो, कहाँ मनाएको थियो भन्ने त हुन्छ नि त। ठिक्क 1 लाख सब्सक्राइबर पनि पुगेको थियो होइन। त्यतिखेरको बर्थडे यो के एकदम यस्तो हेर्दा हेर्दै म याद आयो क्या। अनि त्यो युट्युबमा हेर्दा हेर्दै पुरानो आयो क्या, यस्तो हेरेको त अब कस्तो याद आयो क्या। अनि त्यतिखेर चाहिँ मैले मेरो बुढीलाई चाहिँ एउटा ब्याग दिएको थिएँ। अनि त्यो ब्याग चाहिँ कहाँ छ भने त्यतिखेर चाहिँ मैले मेरो बुढीलाई यो दिएको थिएँ गिफ्ट, यो ब्याग कि अझसम्म पनि छ है, राम्रै छ। त्यतिखेर चाहिँ ठिक्कै यो चलन थिएछ, मेरो बुढीले कति मन पराएको थियो क्या यो ब्याग। अनि एक छोपी दिएको ल। अनि यो ब्यागको कुरा गरिरहेको थियो क्या। अनि त्यतिखेर टक्क पाइ पाइ जम्मा गरेर यो गिफ्ट दिएको मैले होइन। अनि यो चाहिँ अहिले आइछ साथीहरू होइन। अनि त्यही भएर अनि भिडियो चाहिँ आज म के बनाऊँ, कसो बनाऊँ, कहाँ जाऊँ भन्ने सोचिरहेको थिएँ होइन। मलाई चाहिँ यो मेरो मोबाइल देखेर पनि मलाई चाहिँ अलिकति विरक्त लाग्छ क्या, भिडियो बनाउनु जानु, कहाँ जानु, के गर्नु जस्तो लाग्छ क्या। पाइ पाइ मनी एक एक पैसा जम्मा गरेर किनेको मोबाइल, त्यो पनि किनेको 3 महिना भएको छ, त्यो पनि किस्ताबन्दीमा झिकालेको मोबाइल चोरिदिएको छ नि त हौ। अनि रिस उठ्दैन। त्यही भएर चाहिँ साथीहरू मलाई त्यति भ्लगहरू आजभोलि कस्तो बनाउनु पनि अड लागिरहेको छ, मन लागेको पनि छैन क्या। अनि तपाईँहरूलाई यही भिडियो चाहिँ मैले देखाइदिएँ। मैले अब कतिलाई थाहा छैन नि त पहिला पहिलाको बर्थडेहरू होइन। यो चाहिँ 2 वर्ष अगाडि जस्तो लाग्छ मलाई हेर्दाखेरि, त्यहाँ चाहिँ 2 वर्ष अगाडि नै, 2 वर्ष अगाडिको हो यो भिडियो चाहिँ है। अनि त्यतिखेर चाहिँ एकदम बोजूको पनि कस्तो त्यतिखेर याद आउने क्या होइन, टक्क बसेर त केक छुँदाखेरि त यो के को हिलो हो भन्दै यस्तो पसाउनु भएको थियो होइन। अनि साथीहरू त्यही हो, अब खासै भिडियो बनाउनु पाइरहेको छैन र पनि तपाईँहरूलाई यसो भ्लगहरू लिएर आइरहेको साथीहरू होइन। अनि अब त्यति हिँड्नु मन लाग्दैन क्या, यो मोबाइल अलिकति मोबाइल क्लियर देखिँदैन नि त होइन। ए कतिचोटि भन्नु कतिचोटि भन्ने साथीहरू, ठिक छ। त्यो साथीहरू आजको भिडियो यस्तै भयो। के कस्तो लाग्यो लाइक गर्नु नबिर्सिनु होला, कमेन्ट पनि गर्नु नबिर्सिनु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन। भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा है साथीहरू। Okay, bye bye.
तेरी नजरों ने दिल का किया जो हशर, असर ये।